दलका नेताहरू स्वार्थ समूहहरूले नै फैसला गर्छन्, खालि फैसला लेख्ने काम, निर्णय सुनाउने काम न्यायाधीशले गर्छन्।
यो तस्बिर पूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र हालका गृहमन्त्री ओम प्रकाश अर्यालको हो। ओम प्रकाश अर्यालले पूर्व गृहमन्त्री रवि लामिछानेको बारेमा नाना थरी अभिव्यक्ति दिँदै हिँडेको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ।
अहिले जुन प्रक्रियाले रविजी हिरासतमा हुनुहुन्छ त्यो कानुनी रूपमा छ नि, सही छ।
न्यायाधीशले म्याद थपिदिएपछि अरू के भन्नुहुन्छ? न्यायालय त कुनै पार्टीले चलाएको होइन नि, सरकारले चलाएको होइन नि, स्वतन्त्र न्यायालय हो नि। स्वतन्त्र न्यायालयमा बहस पैरवी गरेर आएको निर्णयलाई पनि फेरि चाहिँ हामीले यो न्यायालयले पनि बेठिक गर्यो, यो गर्यो, ऊ गर्यो भनेर धेरै चाहिँ यो आरोप लगाउनु चाहिँ शोभनीय पनि भएन। त्यसले चाहिँ मानहानिको जुन चाहिँ अवहेलनाको पनि प्रकरणहरू अगाडि बढ्छन्, मुद्दा पनि परिहाल्छ, त्यो चाहिँ गर्नु हुँदैन उहाँहरू।
अब दुई जिब्रेका कुरा एकैछिन सुनौ, तर यिनको नियतमा खोट र ठुलै शङ्का छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार रहेका ओम प्रकाश अर्याल गृहमन्त्रीज्यू, तपाईको नियत के हो? तपाईले प्रश्न पार्नुपर्छ। रवि लामिछानेलाई पन्छ्याएर अगाडि बढ्न खोज्दा काङ्ग्रेस एमाले खरानी भए, रवि एक्लैले खरानी पारिदिएका छन्। जनता उनको साथमा थिए, छन् र रहिरहनेछन्। निवर्तमान गृहमन्त्री रमेश लेखक र वर्तमान गृहमन्त्री ओम प्रकाश अर्याल बीच भिन्नता न्यून देखिन थालेको छ। उनीहरूको बोली एकै खालको देखिन थालेको छ। प्रधानमन्त्री सुशीला कार्की न्यायाधीश रहेकै बेला यिनै गृहमन्त्री ओम प्रकाश अर्यालले काङ्ग्रेस एमाले महाअभियोग लगाई हटाउन खोज्दा न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप भयो, यो दुःखदायी कुरा हो भन्थे। मानौ ओम प्रकाश अर्याल गृहमन्त्रीको त्यो अभिव्यक्ति ठिक छ, किनभने त्यति बेला कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न खोजेको थियो।
न्यायालयप्रतिको जनताको विश्वास कता पुग्दैछौँ फेरि हामी अब?
अब यो राज्यका तीनवटा अङ्गमध्ये न्यायपालिका अहिलेसम्म यसले आफ्नो जनताप्रतिको जुन जनताले जुन जनास्था यसलाई दिएका थिए त्यो करिब करिब अहिले चाहिँ अब सिद्धिन थाल्यो भन्ने लाग्छ। यही हिसाबले जान्यो भने न्यायपालिकाप्रतिको जनास्था सखाप हुन्छ, मतलब भर्चुअली यो इन्स्टिट्युसन पनि समाप्त हुन्छ। बिल्डिङ त होला, त्यहाँ न्यायाधीश पनि होला, तर उनीहरूलाई चलाउने चाहिँ अब दलका नेताहरू स्वार्थ समूहहरूले नै फैसला गर्छन्, खालि फैसला लेख्ने काम, निर्णय सुनाउने काम न्यायाधीशले गर्छन् भन्ने अवस्था होला।
दुर्भाग्य।
त्यतिखेर मान्छेहरू धेरै निराश हुन्छन्। धेरै निराश भइसकेपछि मलाई लाग्छ जुन हामीले यो चाहिँ नेसन बिल्डिङको कुराहरू गरिरहेछौँ अहिले पनि त्यो अवरुद्ध हुन्छ भन्ने लाग्छ। जुडिसियरी प्रति विश्वास भएको हुनाले अहिलेसम्म स्टेट फेल भयो भनेको छैनौँ हामीले। भोलि जुडिसियरी पनि फेल भयो भने स्टेट फेल भयो भनेर हामीले नगरे पनि अरू कसैले घोषणा गरिदिन्छ यो कुरा।
अब गलत र सही छुट्याउने आम नेपाली जनताको पालो आएको छ। निवर्तमान गृहमन्त्री रमेश लेखक र वर्तमान गृहमन्त्री ओम प्रकाश अर्याल बीचमा के भिन्नता रहेछ त? यिनको बोली अब रविप्रति कसरी फेरिँदै गएको छ हेर्नुहोस्। रवि लामिछानेलाई थुनामा राख्दा अदालतमा स्वतन्त्र छ भन्छन् यिनले, तर सुशीला कार्कीलाई महाअभियोग लगाउँदा अदालत नेतातन्त्र हाबी भयो, कार्यपालिकाले हस्तक्षेप गर्यो भन्थे। ओम प्रकाश अर्याल गृहमन्त्रीज्यू, तपाई जनताबाट प्रत्यक्ष निर्वाचित भएको गृहमन्त्री होइन। बोलीमा ठेगान नहुँदा काङ्ग्रेस एमालेलाई जनताले कहाँ लगेर पछारेका छन् त्यो कुरा तपाईले हर पल हर क्षण याद गरिराख्नुपर्नेछ।
नेपाल बार एसोसिएसन जसले राम्रै डिफेन्स गर्नुपर्ने हुन्थ्यो होला यो अवस्थामा, तर उसलाई पनि त चित्त बुझाइ रहेनछ नि त।
नेपाल बार पनि यो अहिले जुन यो महाभियोगको यो षड्यन्त्र भन्छु मैले, कसैले पनि यो चाहिँ भोलि चाहिँ स्थापित हुन सक्छ भनेर कसैले पनि भनेको छैन। अहिले कसैले त्यो वस्तुनिष्ठ आधार देखाएको छैन। यो षड्यन्त्रको एउटा चाहिँ हिस्सा नेपाल बार पनि हो। त्यस कारणले अहिले महाभियोगको पक्षमा ऊ छ नेपाल बारको नेतृत्व।
ए, तपाईँ सिधै भन्दै हुनुहुन्छ नेपाल बार पनि यसमा सहभागी छ।
नेपाल बार पनि यो महाभियोग प्रस्तावको पक्षमा रहनुको कारण के हो भने यो षड्यन्त्रको एउटा हिस्सा नेपाल बार पनि हो।
ए,
भने इन्डिपेन्डेन्स अफ जुडिसियरी, स्वतन्त्र न्यायपालिका, विधिको शासन, संविधानवादको पक्षमा वकालत गर्नुहोला भनेर पठाएको उहाँहरूलाई, तर उहाँहरू चाहिँ स्वार्थ समूहहरूको उहाँहरू चाहिँ भरिया बन्नुभयो, नेताहरूको भरिया बन्नुभयो, राजनीतिक दलका नेताहरूको सेवक बन्नुभयो। उहाँ देश र जनताको सेवक भन्दा पनि केही सीमित नेताहरूको सेवक बन्नुभयो, नेतातन्त्रमा लानुभयो। उहाँले लोकतन्त्रमा ल्याउनु होला, लोकतन्त्रको लागि वकालत गर्नुहोला भनेको उहाँहरू नेतातन्त्रको लागि काम गर्नुभयो।
उहाँहरूको त्यो उद्देश्य भनेको सही सेवक हो भन्ने पुष्टि गर्नु मात्र थियो कि अरू पनि हो?
अब नेताहरूको सेवक बन्नुभयो उहाँहरू, त्यही देखियो अहिले। किन भन्दाखेरि उहाँहरूले जे गर्नुहुन्छ त्यो चाहिँ अमुक पार्टीको नेताकोमा गएर सल्लाह लिएर उहाँको इच्छा बमोजिमको काम गर्नुहुन्छ। नेताले कसको काम गर्छन् भन्दा आम जनताको काम गर्ने होइन, नेताहरूले कि आफ्नो स्वार्थ हेर्छन् कि आफ्नो स्वार्थ समूहको स्वार्थ हेर्छन्।
अनि त्यसो हो भने त यो त अति गम्भीर कुरा भएन ओम प्रकाशजी, न्यायालयभित्रै पनि त्यो खालको गुटबन्दी न्यायाधीशहरूमै अनि बाहिर जसले सर्वोच्च अदालतलाई डिफेन्स गरेर राख्ने अधिवक्ताहरूको एउटा संस्था, वकिलहरूको संस्था, त्यसैले पनि न्यायालयप्रति विश्वास नगर्ने भनेपछि त त्यहाँ त धेरै गडबडी भइसकेको रहेछ।
यही हिसाबले हेर्ने हो भनेदेखि यो स्टेट क्याप्चर भनेर भनिएको छ। पहिला जबरजस्ती क्याप्चर गर्ने कुरा थियो, अब चाहिँ सफ्ट कु भइसक्यो। यो चाहिँ यो अहिलेको यो सफ्ट कु हो। अहिले चाहिँ सुशीला कार्कीलाई बहिर्गमन गराउने भन्ने कुरा यो कु नै हो।
ए।
यो निरङ्कुशता अब यो चाहिँ स्वार्थ समूहको निरङ्कुशता अब योभन्दा बढ्दै जान्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका निवर्तमान गृहमन्त्री रमेश लेखक र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश बीचमा भिन्नता के नै बाँकी रह्यो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविप्रति राजनीतिक प्रतिशोध उनले पनि साधेकै थिए, यिनले पनि साध्न खोज्दैछन्, तर जनता छन्। सही र गलतको फैसला जनताले नै गर्नेछन्।